नमस्कार साथीहरू, शब्द एकाडेमीमा स्वागत छ। आज फेरि पनि एउटा विषयगत प्रश्न लिएर उपस्थित भएको छु। प्रश्न रहेको छ, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को निर्देशकको काम कर्तव्य र अधिकार के के हुन्, उल्लेख गर्नुहोस्। यसको उत्तर रहेको छ, नेपाल प्रहरीले अनुसन्धान तहकिकात गर्ने अपराधको गम्भीरता, अपराधको प्रकृति, अपराधमा संलग्न गिरोह वा त्यसले समाजको शान्ति सुरक्षामा पार्ने असरको आधारमा त्यस्ता अपराधको विशिष्टीकृत अनुसन्धान तहकिकात गर्न र अन्य कुनै प्रहरी कार्यालयबाट भइरहेको वा हुने अनुसन्धान तहकिकातको कार्यमा सहयोग गर्न केन्द्रीय अनुसन्धान ब्यूरो सेन्ट्रल इन्भेस्टिगेसन ब्यूरो CIB रहने व्यवस्था केन्द्रीय अनुसन्धान ब्यूरो स्थापना र कार्य सञ्चालन नियमावली 2070ले गरेको छ। प्रहरी महानिरीक्षकको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहने ब्यूरोमा नेपाल सरकारले निर्देशकको रूपमा कामकाज गर्न नेपाल प्रहरीको प्रहरी नायब महानिरीक्षकलाई तोक्न सक्ने र निर्देशक ब्यूरोको प्रशासकीय प्रमुखको रूपमा रहने व्यवस्था छ। निर्देशकको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुने व्यवस्था छ। केन्द्रीय अनुसन्धान ब्यूरोमा प्राप्त हुन आएका अपराधहरूको पूर्ण व्यावसायिक ढङ्गले अनुसन्धान तहकिकात गर्ने गराउने, अनुसन्धान अधिकृतबाट भए गरेका अनुसन्धान तहकिकात कार्यको नियमित रूपमा अनुगमन तथा मूल्याङ्कन गर्ने, अनुसन्धान अधिकृत एवं अनुसन्धान इकाइ वा शाखा कार्यालयहरूको नियन्त्रण र रेखदेख गर्ने, जघन्य सङ्गठित बहुराष्ट्रिय प्रकृति तथा मानव अधिकारको गम्भीर उल्लङ्घन सम्बन्धी अपराधको अनुसन्धान तहकिकात सम्बन्धी विषयमा प्रहरी प्रधान कार्यालयमा राय सुझाव पठाउने, केन्द्रीय अनुसन्धान ब्यूरोको दैनिक प्रशासकीय काम कारबाही सञ्चालन गर्ने, अन्तर्राष्ट्रिय अपराध सङ्गठित अपराधहरूको अनुसन्धान कार्यमा मित्र राष्ट्रका अनुसन्धान निकायसँग समन्वय गरी कार्य सञ्चालन गर्ने, अपराधको अनुसन्धान तहकिकात सम्बन्धी समसामयिक विषयमा मिडिया वा सरकारवालाहरूसँग समन्वय गरी सूचना प्रवाहको व्यवस्था मिलाउने, केन्द्रीय अनुसन्धान ब्यूरोमा कार्यरत जनशक्तिको वृद्धि, विकास, तालिम तथा अन्य सुविधाहरू सम्बन्धमा योजना बनाउने र सोको कार्यान्वयनको लागि आवश्यक कार्य गर्ने। केन्द्रीय अनुसन्धान ब्यूरोको कार्यप्रणाली, अनुसन्धान प्रणाली तथा अपराधको स्थितिबारे नियमित रूपमा प्रहरी महानिरीक्षक समक्ष प्रतिवेदन पेश गर्ने, केन्द्रीय अनुसन्धान ब्यूरोद्वारा गरिएका अपराधको अनुसन्धान तहकिकात सम्बन्धी क्रियाकलापहरूको वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र प्रहरी महानिरीक्षक समक्ष पेश गर्ने, प्रहरी महानिरीक्षकबाट तोकिए बमोजिमका अन्य कार्य गर्ने। साथीहरू, आजको यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।